फ्रेन्ड, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। साथीहरु, यदि तपाईहरु डीडीसी लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। साथीहरु, अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ परिच्छेद 2 पढेको थियो र साथीहरु यो चाहिँ परिच्छेद 3 रहेको छ। कर्मचारी प्रशासन विनियमावली 2076, आठौँ संशोधन 2076 रहेको छ, जुन चाहिँ साथीहरु तपाईहरुले यो भिडियोमा हेर्न सक्नुहुनेछ। परिच्छेद 3 मा रहेको छ कर्मचारीको छनौट तथा नियुक्ति सम्बन्धी व्यवस्था। साथीहरु, अब भिडियो स्टार्ट गर्न गइरहेको छु। 12 नम्बरमा रहेको छ विज्ञापन प्रकाशन। 1 नम्बरमा रहेको छ खुल्ला तथा आन्तरिक प्रतियोगिताद्वारा पदपूर्तिका लागि दरखास्त पेश गर्न 21 दिनको म्याद दिई राष्ट्रिय स्तरको दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गर्नुपर्नेछ। यस्तो विज्ञापन तथा सम्बन्धित पाठ्यक्रम संस्थानको वेबसाइटमा समेत प्रकाशन गर्नुपर्नेछ। 2 नम्बरमा रहेको छ पदपूर्तिका लागि विज्ञापन प्रकाशन गर्दा देखाएका विवरणहरू खुलाउनु पर्नेछ। क नम्बरमा रहेको छ रिक्त पद सङ्ख्या र तह। ख नम्बरमा रहेको छ न्यूनतम शैक्षिक योग्यता, तालिम र अनुभव। ग नम्बरमा रहेको छ परीक्षा दस्तुर। घ नम्बरमा रहेको छ फारम बुझाउने म्याद, स्थान, परीक्षाको तरिका र परीक्षाको माध्यम। अङ्ग नम्बरमा रहेको छ दरखास्त फारम बुझाउने अन्तिम म्यादमा आवश्यक पर्ने उमेरको हद। च नम्बरमा रहेको छ प्रचलित कानुन बमोजिम स्थापना भएको सम्बन्धित व्यावसायिक परिषद दर्ता वा अद्यावधिक वा नवीकरण आवश्यक हुनेमा सो बेहोरा। 6 नम्बरमा रहेको छ पाठ्यक्रम सम्बन्धी जानकारी। ज नम्बरमा रहेको छ समावेशी समूहको प्रमाणपत्र। झ नम्बरमा रहेको छ बढुवाको हकमा बढुवाको किसिम, तरिका, बढुवा हुने पदहरूको विवरण, बढुवा गरिने पदको लागि आवश्यक पर्ने सेवा अवधि र योग्यता। 3 नम्बरमा रहेको छ उम्मेदवारले भर्नुपर्ने दरखास्त फारमको ढाँचा अनुसूची 2 बमोजिम हुनेछ। 4 नम्बरमा रहेको छ उपविनियम 1 बमोजिम खुला प्रतियोगिताका लागि विज्ञापन गर्दा म्याद समाप्त भएको 7 दिनभित्र दस्तुर बुझाई दरखास्त दिन सक्ने व्यवस्था गर्नुपर्नेछ। 5 नम्बरमा रहेको छ उपविनियम 1 बमोजिम दिएको 21 दिनको म्यादपछि प्राप्त हुने शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र, परिषद दर्ता प्रमाणपत्र, तालिम अनुभव र सेवा अवधि मान्य हुने छैन। त्यस्तै गरी 6 नम्बरमा रहेको छ विज्ञापन गर्दा खुला आन्तरिक प्रतियोगिता कार्यक्षमता, ज्येष्ठता र कार्यसम्पादनको मूल्याङ्कनका आधारमा हुने बढुवाको एकै पटक गर्नुपर्नेछ। 13 नम्बरमा रहेको छ दरखास्त उप छानबिन गर्ने। 1 नम्बरमा रहेको छ खुला प्रतियोगितात्मक परीक्षाको लागि प्रकाशित विज्ञापन बमोजिम पर्ने आएका दरखास्तहरू उप पदपूर्ति समितिले तोकेको संस्थानको अधिकृतले देहाय बमोजिम छानबिन गर्नुपर्नेछ। क नम्बरमा रहेको छ उम्मेदवारले दरखास्त फारममा विज्ञापन नम्बर, पद, सेवा समूह, समूह श्रेणी, तह, नाम, थर, ठेगाना र जन्ममिति खुलाएको छ छैन। ख नम्बरमा रहेको छ विज्ञापनमा तोकिए बमोजिम उम्मेदवारको उमेर पुगेको वा ननाघेको वा नाघेको छ भने। ग नम्बरमा रहेको छ दरखास्त पेश गरेको पदको लागि आवश्यक पर्ने तोकिए बमोजिमको न्यूनतम शैक्षिक योग्यता पुगेको छ छैन, तर विज्ञापनमा उल्लेखित शैक्षिक योग्यता नभई सोही विषयको माथिल्लो शैक्षिक योग्यता रहेछ भने सो योग्यतालाई नै न्यूनतम शैक्षिक योग्यता पुगेको मानिन्छ। घ नम्बरमा रहेको छ तोकिए बमोजिमको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र वा लब्धांश विवरण पत्र, ट्रान्सक्रिप्ट वा लब्धांश पत्रको प्रतिलिपि दरखास्त साथ संलग्न छ छैन। अङ्ग नम्बरमा रहेको छ दरखास्त साथ सङ्कलन शैक्षिक योग्यताको प्रमाणपत्र जारी गर्ने शिक्षण संस्था मान्यता प्राप्त शिक्षण संस्थाभित्र पर्छ पर्दैन। च नम्बरमा रहेको छ समकक्षता र सम्बद्धता निर्धारण गर्नुपर्ने शैक्षिक प्रमाणपत्रको समकक्षता र सम्बद्धता निर्धारण भएको छ छैन। छ नम्बरमा तालिम वा अनुभव चाहिनेमा सोको प्रमाणपत्र प्रतिलिपि संलग्न छ छैन। ज नम्बरमा रहेको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि संलग्न छ छैन। छ नम्बरमा रहेको छ, सरी, झ नम्बरमा रहेको छ दरखास्त फारममा हालसालै खिचिएको फोटो टाँसिएको छ छैन र उम्मेदवारले फोटो समेतमा पर्ने गरी दस्तखत गरेको छ छैन। या नम्बरमा रहेको दरखास्त साथ विज्ञापनमा उल्लेखित परीक्षा दस्तुर दाखिल गरेको रसिद वा भौचर संलग्न गरेको छ छैन। ट नम्बरमा रहेको छ दरखास्त साथ सम्बन्धित कागजातहरूको एक एक प्रति प्रतिलिपि संलग्न छ छैन। ठ नम्बरमा रहेको छ दरखास्तमा उम्मेदवारले दस्तखत तथा ल्याप्चे सही छाप गरेको छ छैन। ड नम्बरमा रहेको छ व्यावसायिक परिषदमा दर्ता हुनुपर्ने पदको उम्मेदवारको हकमा सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएको वा दर्ता नवीकरण गरिएको छ छैन। न नम्बरमा रहेको छ समावेशी तर्फको दरखास्त बुझाउने उम्मेदवारले तोकिए बमोजिम प्रमाणपत्र पेश गरेको छ छैन। 2 नम्बरमा रहेको छ आन्तरिक प्रतियोगितात्मक परीक्षा र कार्यक्षमताको मूल्याङ्कन तथा ज्येष्ठता र कार्य सम्पादनको मूल्याङ्कनबाट हुने बढुवाको लागि प्रकाशित विज्ञापन अनुसार पर्न आएका दरखास्त फारमहरू उप देहे बमोजिम समेत छानबिन गर्नुपर्नेछ। क नम्बरमा रहेको छ विज्ञापन भएको पदसँग सम्बन्धित सेवा समूह तथा उपसमूहको एक श्रेणी तह मुनिको पदमा तोकिए बमोजिम सेवा अवधि पुरा गरेको छ छैन र सोको प्रमाण पेश गरेको छ छैन। ख नम्बरमा रहेको छ दरखास्त फारममा निर्दिष्ट गरिएको स्थानमा सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखबाट रीतपूर्वक प्रमाणित भएको छ छैन। 3 नम्बरमा रहेको छ दरखास्त छानबिन गर्दा पेश गरेको प्रमाणपत्र वा विवरण सम्बन्धमा द्विविधा भएमा त्यस्तो दरखास्त सम्बन्धमा द्विविधा परेको विवरण खुलाई द्विविधा परेको विषयसँग सम्बन्धित पदपूर्ति समिति समक्ष पेश गर्नुपर्नेछ। 4 नम्बरमा रहेको छ उपविनियम 3 बमोजिम पेश भएको विषयका सम्बन्धमा आवश्यकता अनुसार विशेषज्ञ वा दक्षको राय लिई पदपूर्ति समितिले आवश्यक निर्णय गर्न सक्नेछन्। 13 नम्बरमा रहेको छ 13 नम्बर कमा दरखास्त स्वीकृत गर्ने। 1 नम्बर दरखास्त छानबिन गर्दा रित पुगेको र सूचनामा उल्लेखित अन्य शर्तहरू पुरा भएको देखिएमा पदपूर्ति समितिले तोकेको संस्थानको अधिकृतले त्यस्तो दरखास्तलाई स्वीकृत गर्नुपर्नेछ। 2 नम्बरमा रहेको छ खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको हकमा दरखास्त स्वीकृति भएपछि उम्मेदवारलाई रोल नम्बर कायम गरी परीक्षाको प्रवेशपत्र दिनुपर्नेछ। 3 नम्बरमा रहेको छ उम्मेदवारलाई दिइने परीक्षा प्रवेशपत्रमा स्वीकृत गर्ने कर्मचारीको नाम, थर, पद खुलाई कार्यालयको छाप समेत लगाउनु पर्नेछ। उम्मेदवारको फोटोमा उम्मेदवार र स्वीकृत गर्ने कर्मचारीले समेत दरखास्त गर्नुपर्नेछ। 4 नम्बरमा रहेको छ उम्मेदवारले पेश गरेका दरखास्तहरू उप छानबिन गर्दा विज्ञापनमा सूचनामा लिखित प्रावधानहरू पुरा भएको नदेखिएमा त्यस्तो दरखास्त अस्वीकृत गर्नुपर्नेछ। यसरी अस्वीकृत भएको जानकारी उम्मेदवारलाई दिनुपर्नेछ। 5 नम्बरमा रहेको छ एकपटक स्वीकृत गरी प्रवेशपत्र जारी भएको दरखास्तमा पछि कुनै कैफियत देखिएमा त्यस्तो दरखास्त अस्वीकृत गरी प्रवेशपत्र रद्द गर्न सकिनेछ। 13 नम्बरको खमा छ स्वीकृत नामावली तयार गर्नुपर्ने। 1 नम्बरमा छ विनियम 13 क बमोजिम स्वीकृत भएका दरखास्त फारमहरू सुव्यवस्थित गरी राख्न साथै क्रमसङ्ख्या, उम्मेदवारको नाम, थर, आमा बाबुको नाम, बाजेको नाम, दर्ता मिति, दस्तुर बुझाएको रसिद नम्बर, दरखास्त भरेको समूह आदि खुलाई लोकसेवा आयोगले निर्धारण गरेको ढाँचामा स्वीकृत नामावली तयार गर्नुपर्नेछ। 2 नम्बरमा रहेको छ उपविनियम 1 बमोजिम तयार भएको स्वीकृत नामावली प्रत्येक विज्ञापनको लागि दरखास्त फारम दिने म्याद समाप्त भए पनि पछि सूचना पाटी तथा वेबसाइटमा समेत प्रकाशन गरी खुला तथा आन्तरिक प्रतियोगितातर्फको विज्ञापनको प्रमाणित स्वीकृत नामावली विद्युतीय प्रति सहित लिखित परीक्षा सञ्चालन गर्ने आयोगको सम्बन्धित कार्यालयमा समेत पठाउनु पर्नेछ। 3 नम्बरमा रहेको छ बढुवातर्फको दरखास्त फारम स्वीकृत नामावली तयार गरी पदपूर्ति समितिको सचिवालयमा राख्नु पर्नेछ। 4 नम्बरमा रहेको छ यस विनियमको प्रयोजनको लागि उमेरको गणना गर्दा जुन पदको निमित्त दरखास्त दिने हो सो पदको दरखास्त दिने अन्तिम मितिमा पुग्ने उमेरको आधारमा गणना गरिनेछ। 14 नम्बरमा रहेको छ प्रवेशपत्र।
विनियम 13 बमोजिम दरखास्त फारम पेश गरेपछि सो दरखास्त फारममा आवश्यक कागजपत्र छ छैन हेरी परीक्षाको प्रवेशपत्र तत्काल उपलब्ध गराइनेछ। 15 नम्बरमा रहेको छ, परीक्षा सञ्चालन संस्थानमा रिक्त पदमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्न लिने परीक्षाको सञ्चालन समितिद्वारा स्वीकृत कार्यविधि बमोजिम हुनेछ। 16 नम्बरमा रहेको छ, प्रतियोगिताको किसिम र छनौट। 1 नम्बर प्रतियोगितात्मक परीक्षाद्वारा संस्थानको रिक्त पदपूर्तिका लागि लिखित परीक्षा सहित देखाएको तरिका अपनाउन सकिनेछन्। क नम्बरमा रहेको छ, प्रतियोगितात्मक परीक्षा हुने भनी उल्लेख भएका पदहरूको लागि मात्र। ख नम्बरमा रहेको छ, अन्तर्वार्ता र ग नम्बरमा रहेको छ, पदपूर्ति समितिले तोकेका अन्य तरिका। 2 नम्बरमा रहेको छ, खुला तथा आन्तरिक प्रतियोगिताको लिखित परीक्षा आयोगबाट सञ्चालन गरिनेछ। 3 नम्बरमा रहेको छ, प्रयोगात्मक परीक्षा लिनुपर्ने पदमा अन्तर्वार्ता लिनु अघि प्रयोगात्मक परीक्षा लिनेछ। 4 नम्बरमा रहेको छ, लिखित वा प्रयोगात्मक परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्राप्ताङ्क तथा प्रस्तुतिकरण हुनेमा सो र अन्तर्वार्तामा प्राप्त गरेको प्राप्ताङ्क समेतको आधारमा प्रयोगिता क्रम प्रकाशित गर्नुपर्नेछ। त्यस्तै गरी 5 नम्बरमा रहेको छ, संस्थानमा कार्यरत कर्मचारीहरू लिखित परीक्षामा समान तहबाट समान तहको पदमा उम्मेदवार हुन पाइने छैन। 6 नम्बरमा रहेको तहविहीन पदहरू करारमा लिँदा प्रतिस्पर्धा गराएर मात्र करारमा लिनुपर्नेछ। त्यस्तै गरी 17 नम्बरमा रहेको छ, आवश्यक न्यूनतम योग्यता। 17को 1मा छ, संस्थानको पदमा नियुक्त हुन अनुसूची 5मा तोकिए बमोजिमको योग्यता पुगेको हुनुपर्नेछ। 2 नम्बरमा रहेको छ, तह 8 र तह 9 का खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा उम्मेदवार हुन सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको र नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व भएको सङ्गठित संस्था वा नेपाल सरकारले मान्यता दिएको संस्था र संस्थान तथा अन्तर्राष्ट्रिय संस्था वा प्रचलित कानुन बमोजिम स्थापना भएको संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्नेछ, तर प्रति हप्ता 40 घण्टा भन्दा कम समय काम गरेको अनुभव आंशिक रूपमा काम गरेकोलाई सो प्रयोजनको लागि गणना गरिने छैन। 18 नम्बरमा रहेको छ, प्रयोगात्मक परीक्षाको अङ्क भार। 18को 1मा छ, प्रयोगात्मक परीक्षा मात्र हुने हकमा प्रयोगात्मक परीक्षाको अङ्क भार 100 कायम हुनेछ। 2 नम्बरमा रहेको छ, लिखित र प्रयोगात्मक परीक्षा आवश्यक पर्ने पदहरूको लागि लिखित परीक्षाका लागि अङ्क भार 100 र प्रयोगात्मक परीक्षाका लागि अङ्क भार 30 हुनेछन्। त्यस्तै गरी 19 नम्बरमा नतिजा प्रकाशन 19को 1मा छ, लिखित परीक्षाको लागि लिखित परीक्षाको नतिजा आयोगबाट प्रकाशित हुनेछन्। आयोगबाट प्रकाशित नतिजा प्राप्त भएको 7 दिनभित्र प्रयोगात्मक र वा प्रस्तुतिकरण हुनेमा सो समेत समावेश गरी नतिजा प्रकाशन भएको 15 दिनपछि र 1 महिना भित्र पर्ने गरी पदपूर्ति समितिले नतिजा सहितको अन्तर्वार्ता कार्यक्रम प्रकाशन गर्नेछन्। 2 नम्बरमा रहेको छ, लिखित परीक्षाबाट अन्तर्वार्ताको लागि उम्मेदवारको छनौट गर्दा उपलब्ध भएसम्म रिक्त पद सङ्ख्या 1 र 1 भए 3, 2 देखि 4 भए 4 सम्म भए दोबर र 5 वा सोभन्दा माथि जतिसुकै पद सङ्ख्या भए पनि डेढी सङ्ख्यामा उम्मेदवारको नाम योग्यता क्रमानुसार समावेश गर्नुपर्नेछ। सङ्ख्या निर्धारण गर्दा अपूर्णाङ्कलाई पुरा 1 मान्नुपर्नेछ। 3 नम्बरमा रहेको छ, उपविनियम 2 बमोजिमको सङ्ख्या निर्धारण गर्दा खुल्ला प्रतियोगिताका लागि खुल्ला तथा समावेशी समूहमा एउटै उम्मेदवारको नाम दोहोरिन गएको अवस्थामा दोहोरो दोहोरो परिजतिको सङ्ख्या थप गरी समावेशीतर्फको अन्तर्वार्ताका लागि नामावली प्रकाशित गर्नुपर्नेछ। यसरी छनौट गर्दा अन्तिम उम्मेदवारले प्राप्त गरेको कुल प्राप्ताङ्क बराबर अङ्क प्राप्त गर्ने एकभन्दा बढी उम्मेदवार भएमा त्यस्तो बराबर अङ्क प्राप्त गर्ने सबै उम्मेदवारलाई समावेश गर्नुपर्नेछ। 4 नम्बरमा रहेको छ, उपविनियम 2 बमोजिम अन्तर्वार्ताका लागि उम्मेदवार छनौट गर्दा उम्मेदवारले लिखित परीक्षाको प्रत्येक पत्रमा कम्तीमा 40% अङ्क प्राप्त गरेको हुनुपर्नेछन्।
त्यस्तै गरी 5 नम्बरमा रहेको छ उपनियम 2 बमोजिम अन्तर्वार्ताका लागि उम्मेदवार छनौट गर्दा अन्तिम उम्मेदवारको लिखित परीक्षाको कुल प्राप्ताङ्क बराबर भएमा त्यस्ता बराबर प्राप्ताङ्क हुने अन्य सबै उम्मेदवारलाई पनि अन्तर्वार्ताको लागि छनौट गर्नुपर्नेछ। 6 नम्बरमा रहेको छ लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा कुनै समावेशित समूहका लागि निर्धारण गरिएका पद पूर्ति नहुने भएमा त्यस्तो पद अर्को वर्ष हुने विज्ञापनमा समावेश गर्नुपर्नेछ र त्यसरी विज्ञापन गर्दा पनि उपयुक्त उम्मेदवार उपलब्ध हुन नसकेमा उक्त पद अर्को वर्ष खुल्ला प्रतियोगिताद्वारा हुने पदमा समावेश गर्नुपर्नेछ। त्यस्तै गरी 7 नम्बरमा रहेको छ खुला र आन्तरिक प्रतियोगिताको लिखित परीक्षाको नतिजा प्रकाशित भएपछि सो नतिजामा चित्त नबुझी पुनर्योग गराउन चाहने परीक्षार्थीले संस्थानले नतिजा प्रकाशित गरिएको मितिले 7 दिनभित्र आयोगले तोकेको दस्तुरसहित संस्थान मार्फत आयोगमा निवेदन दिनुपर्नेछ। 19 को क मा छ प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता सम्बन्धी व्यवस्था। 19 को 1 मा छ लिखित परीक्षा हुनेमा लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा समावेश गराइनेछ। लिखित परीक्षा तथा प्रयोगात्मक परीक्षा वा प्रस्तुतिकरण समेत हुनेमा लिखित परीक्षाबाट छनौट हुने उम्मेदवारलाई मात्र प्रयोगात्मक परीक्षामा वा प्रस्तुतिकरण परीक्षामा समावेश गराइनेछ। 2 नम्बरमा रहेको छ प्रयोगात्मक परीक्षामा अनुपस्थित हुने वा उत्तीर्ण नभएका उम्मेदवारलाई अन्तर्वार्तामा समावेश गराइने छैन। 3 नम्बरमा रहेको छ पूर्ति हुने पदसँग प्रत्यक्ष सम्बन्धित एकजना विज्ञ र पदपूर्ति समितिका बाँकी सदस्य रहने गरी अन्तर्वार्ता समिति गठन हुनेछन्। पूर्ति हुने पदभन्दा तल्लो तहको व्यक्ति अन्तर्वार्ता समितिमा रहने छैन। त्यसरी 4 नम्बरमा रहेको छ अन्तर्वार्ता प्रयोजनको लागि आयोगले आवश्यकता अनुसार छुट्टै प्रतिनिधि खटाउन सक्नेछन्। त्यसरी 5 नम्बरमा रहेको छ उपनियम 3 बमोजिम विज्ञ मनोनयन गर्दा पदपूर्ति समितिको अध्यक्षले अन्तर्वार्ताको बढीमा एक दिन अघि मात्र गोप्य रूपमा मनोनयन गर्नुपर्नेछ। 6 नम्बरमा रहेको छ अन्तर्वार्ताको अङ्कभार लिखित परीक्षाको पूर्णाङ्क 100 भएमा 20 अङ्क र थप प्रत्येक 100 पूर्णाङ्कको लागि थप 10 अङ्क कायम गर्नुपर्नेछ। 7 नम्बरमा रहेको छ अन्तर्वार्तामा भाग लिने कुनै उम्मेदवारसँग अन्तर्वार्ता समितिको अध्यक्ष वा सदस्यको नाता पर्ने भएमा अन्तर्वार्ता समितिमा संलग्न हुने त्यस्ता अध्यक्ष वा सदस्यले उक्त विज्ञापनको अन्तर्वार्तामा बस्न हुँदैन। सो नाताभित्र परेको कुरा नतिजा प्रकाशन हुनुभन्दा अघि प्रमाणित भएमा सो अन्तर्वार्ताकर्ताले प्रदान गरेको गणना गरिने छैन। त्यस्तै गरी 8 नम्बरमा रहेको छ अन्तर्वार्तामा पूर्णाङ्कको 70% भन्दा बढी वा 40% भन्दा घटी अङ्क दिनु परेमा सो कारण खुलाउनु पर्नेछ। यसरी कारण नखुलाई अधिकतम भन्दा बढी वा न्यूनतम भन्दा घटी अङ्क दिएकोमा बढीमा 70% र घटीमा 40% अङ्क दिएको मानी गणना गरिने छैन। त्यस्तै गरी 9 नम्बरमा रहेको छ अन्तर्वार्ता समितिको कुनै सदस्यले कारण खुलाई कुनै उम्मेदवारलाई उपनियम 8 बमोजिम 70% भन्दा बढी वा 40% भन्दा कम अङ्क प्रदान गरेको अवस्थामा पनि अन्तर्वार्ता समितिका 50% भन्दा बढी सदस्यले त्यसरी कारण खुलाई अङ्क प्रदान गरेको अवस्थामा मात्र मान्य हुनेछन्। अन्यथा बढीमा 70% र घटीमा 40% नै अङ्क मानी गणना गरिनेछ। 10 नम्बरमा रहेको छ अन्तर्वार्ताका लागि प्रयोग हुने फारम अनुसूची 2 बमोजिम 2 क बमोजिम हुनेछन्। त्यस्तै गरी 19 को खमा रहेको छ अन्तर्वार्ता लिँदा ध्यान दिनुपर्ने कुराहरू। अन्तर्वार्ता समितिका अध्यक्ष, विज्ञ र सदस्यले अन्तर्वार्ताका सम्बन्धमा देखाएको कुरामा ध्यान दिनुपर्नेछ। कमा रहेको छ प्रश्न कसबाट सुरु गरी कसबाट अन्त गर्ने, उम्मेदवारको समय के कति लिने र मूल्याङ्कन कसरी गर्ने बारे अन्तर्वार्ता समितिको अध्यक्षबाट सबै सदस्यमा प्रष्ट गर्ने। त्यस्तै गरी खमा रहेको छ अन्तर्वार्ता दिने व्यक्तिको उपयुक्तता वा अनुपयुक्तताबारे अन्तर्वार्ता पूर्व, अन्तर्वार्ताक्रम वा अन्तर्वार्ता पश्चात एक आपसमा चर्चा नगर्ने। गमा छ, उम्मेदवार अन्तर्वार्ता कक्षमा प्रवेश गरेपछि निजको भय, तनाव आदिलाई सामान्य स्थितिमा ल्याउन अन्तर्वार्ता समितिका अध्यक्षबाट चिनजानका साथसाथै सहज वातावरणका विषयमा प्रश्नहरू केन्द्रित गर्ने। घमा रहेको छ, अन्तर्वार्ता समितिका अध्यक्षले उम्मेदवारलाई प्रारम्भमा प्रवेशात्मक प्रश्न सोध्ने र त्यसपछि पालैपालो अन्य सदस्यहरूले विषय प्रवेश गर्ने। अङ्ग नम्बरमा रहेको छ, अन्तर्वार्ता लिने पदको सबै उम्मेदवारहरूलाई सोधिने प्रश्नको स्तर समान गर्ने। चमा छ, अन्तर्वार्ता समितिका कुनै एक सदस्यले प्रश्न सोद्धा त्यसको जवाबबारे अन्य सदस्यले समेत ध्यान दिएर सुन्ने। छमा रहेको छ, अन्तर्वार्ता समितिका अध्यक्षले अन्तर्वार्ता कार्यक्रमको समग्र मूल्याङ्कन गरी आवश्यक भएमा प्रक्रिया सम्बन्धमा सुझाव गर्ने। जमा रहेको छ, अन्तर्वार्तामा पूर्णतः मौलिक वस्तुगत प्रश्न गरी पूर्वाग्रहरहित तवरले मूल्याङ्कन गर्ने। झमा रहेको छ, अन्तर्वार्ता अवधिभर सबै संलग्न सदस्यहरूको ध्यान अन्तर्वार्तामै केन्द्रित गर्ने। अन्तर्वार्ता अवधिभर अन्तर्वार्ताकर्ताले पत्रिका वा पुस्तक पढ्ने जस्ता कुनै असान्दर्भिक कार्य नगर्ने। त्यस्तै यामा छ, अन्तर्वार्तामा भए गएका पक्षहरूबारे अन्तर्वार्ता पश्चात पनि चर्चा परिचर्चा नगर्ने। र टमा रहेको छ, अन्तर्वार्ता समितिका अध्यक्षले अन्तर्वार्ता समितिका अन्य सदस्यहरूको सहमतिमा उम्मेदवारलाई धन्यवाद दिई अन्तर्वार्ता सकिएको सङ्केत गर्ने। त्यस्तै गरी 19 को गमा छ, अग्रिम वा छुट अन्तर्वार्ता लिन सकिने। 19 को क, लिखित वा प्रयोगात्मक परीक्षाको प्रकाशित नतिजामा समावेश भएको कुनै उम्मेदवारले मनासिब कारण जनाई अन्तर्वार्ताको लागि तोकिएको मितिभन्दा अगाडि नै अन्तर्वार्ता लिँदिन सोको कारण उल्लेख गरी निवेदन दिएमा र निवेदनको बेहोरा मनासिब देखिएमा पदपूर्ति समितिले त्यस्तो व्यक्तिको लागि अग्रिम अन्तर्वार्ता लिने व्यवस्था गर्न सक्नेछ। त्यस्तै गरी 2 नम्बरमा रहेको छ, कुनै उम्मेदवारले देहायको अवस्था परी अन्तर्वार्ताको लागि संस्थानबाट निर्धारण भएको मिति र समयमा उपस्थित हुन नसकेमा सोको प्रमाण सहित अन्तर्वार्ताका लागि तोकिएको मितिले किरिया बस्नु परेको हकमा 15 दिन र अन्य अवस्थाको हकमा 7 दिनभित्र निवेदन दिएमा पदपूर्ति समितिले निवेदनको बेहोरा मनासिब देखेमा छुट अन्तर्वार्ता लिने व्यवस्था गर्न सक्नेछ। यसरी कमा रहेको छ, काबु बाहिरको परिस्थिति परेमा। खमा रहेको छ, संस्था वा सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा। गमा रहेको छ, किरिया बस्नु परेमा। घ नम्बरमा रहेको छ, सुत्केरी भएमा। अङ्ग नम्बरमा रहेको छ, अन्तर्वार्तामा उपस्थित हुन नसक्ने गरी आकस्मिक बिरामी भएमा। त्यसरी 3 नम्बरमा रहेको छ, उपविनियम 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रयोगात्मक परीक्षा वा अन्तर्वार्ता पूर्वका अन्य परीक्षामा अनुपस्थित रहेको उम्मेदवारलाई अन्तर्वार्तामा समावेश गराइने छैन। 4 नम्बरमा रहेको छ, अग्रिम तथा छुट अन्तर्वार्तामा समावेश हुने उम्मेदवारले संस्थानले निर्धारण गरे बमोजिमको दस्तुर बुझाउनु पर्नेछ। त्यस्तै गरी 5 नम्बरमा रहेको छ, अन्तर्वार्ता हुने दिन संस्थानले खटाएको कर्मचारीले उम्मेदवारबाट पेश भएको प्रमाणित कागजातको सकल प्रतिसँग भिडाउने र प्रवेशपत्र जाँच गरी हाजिर समेत गराउनु पर्नेछ। 6 नम्बरमा रहेको छ, संस्थानको सेवामा प्रवेश पाउने उद्देश्यले शैक्षिक योग्यता, उमेर, नागरिकता, अनुभव आदि ठाडेको पाइएमा त्यस्तो उम्मेदवारलाई अन्तर्वार्तामा समावेश गरिने छैन र निजको दरखास्त रद्द गरिनेछ। त्यस्तै गरी 20 नम्बरमा रहेको छ योग्यताक्रम तथा सिफारिस। 20 को 1मा छ परीक्षाको सम्पूर्ण प्रक्रिया समाप्त भएको 7 दिनभित्र र कुनै उम्मेदवार अन्तर्वार्तामा अनुपस्थित भएमा परीक्षाको सम्पूर्ण प्रक्रिया समाप्त भएको 15 दिनपछि 7 दिनभित्र अध्यायमा उल्लेखित अङ्क जोडी पदपूर्ति समितिले अन्तिम नतिजा प्रकाशनका लागि योग्यताक्रम सूची तयार गर्नुपर्नेछ। क नम्बरमा रहेको छ लिखित परीक्षाको कुल प्राप्ताङ्क। ख नम्बरमा रहेको छ प्रयोगात्मक तथा सो बाहेक अन्य परीक्षा हुनेमा त्यस्ता परीक्षामा प्राप्त गरेको अङ्क र ग नम्बरमा रहेको छ अन्तर्वार्ताको औसत अङ्क। 2 नम्बरमा रहेको छ योग्यताक्रम सूची तयार गर्नको लागि उम्मेदवारले प्राप्त गरेको अङ्क तालिकाको सिलबन्दी खाम खोल्दा सोको मुचुल्का गरी मिति र समय समेत उल्लेख गरी पदपूर्ति समितिका सदस्यहरूको रोहबरमा मात्र खोल्नु पर्नेछ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ उपनियम 1 बमोजिम योग्यताक्रमको सूची तयार गर्दा उम्मेदवारहरूको कुल प्राप्ताङ्क बराबर भएमा अध्यायका आधारमा योग्यताक्रम कायम गर्नुपर्नेछ। त्यस्तै कमा छ लिखित परीक्षामा हुनेमा लिखित परीक्षाको प्राप्ताङ्कका आधारमा। खमा छ लिखित परीक्षा र प्रयोगात्मक परीक्षा हुनेमा खण्ड क बमोजिम योग्यताक्रम नछुटिएमा प्रयोगात्मक परीक्षाको प्राप्ताङ्कका आधारमा। त्यस्तै गमा छ खण्ड ख बमोजिम पनि उम्मेदवारको योग्यताक्रम नछुटिएमा अन्तर्वार्ताको प्राप्ताङ्कका आधारमा। घमा छ खण्ड ग बमोजिम पनि उम्मेदवारको योग्यताक्रम नछुटिएमा सम्बन्धित पदको सेवा प्रवेशको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्राप्ताङ्कको प्रतिशतको आधारमा। अङ्क नम्बरमा रहेको छ खण्ड घ बमोजिम पनि उम्मेदवारहरूको योग्यताक्रम नछुटिएमा विज्ञापन गरिएको पदभन्दा एक तह मुनिको पदमा बहाल रहेको बेहोरा दरखास्त फारममा उल्लेख गरेको भए त्यस्तो पदको ज्येष्ठताका आधारमा। त्यस्तै चमा रहेको छ खण्ड अङ्ग बमोजिम पनि उम्मेदवारहरूको योग्यताक्रम नछुटिएमा उमेरको ज्येष्ठताका आधारमा। 4 नम्बरमा रहेको छ योग्यताक्रमको सूची प्रकाशन गर्दा पहिलो विज्ञापन र विज्ञापनभित्रको समावेशी समूहको क्रमानुसार योग्यताक्रम सूची पहिले प्रकाशन गर्नुपर्नेछ। तर पहिले प्रकाशित विज्ञापन वा विज्ञापनभित्रको समावेशी समूहको क्रमानुसारको अङ्क पुरा भइसकेको रहेनछ भने क्रमशः सो क्रम पछिको अङ्क पुगेका विज्ञापनहरू वा विज्ञापनभित्रको समावेशी समूहको क्रमानुसारको योग्यताक्रम सूची प्रकाशन गर्न बाधा पर्ने छैन। 5 नम्बरमा रहेको छ उपनियम 4 को प्रतिबन्धात्मक वाक्यांशमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै उम्मेदवार समान तहका एक भन्दा बढी विज्ञापनमा लिखित परीक्षाबाट उत्तीर्ण भएकोमा पछिल्लो क्रममा रहेको विज्ञापनको अङ्क पूरा भए तापनि पहिले अन्तर्वार्ता सम्पन्न भएको विज्ञापनको योग्यताक्रम प्रकाशित नभएसम्म त्यस्तो विज्ञापनको योग्यताक्रम प्रकाशन गरिने छैन। 6 नम्बरमा रहेको छ उपनियम 4 बमोजिम योग्यताक्रमको सूची प्रकाशन गर्दा एउटै परीक्षाको माध्यमबाट सिफारिस हुने खुल्ला तथा समावेशी समूहका उम्मेदवारले प्राप्त गरेको कुल अङ्कको आधारमा एकमुष्ट योग्यताक्रम सूची समेत तयार गरी प्रकाशन गर्नुपर्नेछ। त्यस्तै 7 नम्बरमा रहेको छ अन्तिम नतिजा प्रकाशन गर्दा समान स्तरको एकभन्दा बढी पदको परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई दोहोरो नपर्ने गरी पहिले नतिजा प्रकाशन हुने एक पदमा मात्र समावेश गरिनेछ। त्यसै 8 नम्बरमा छ पदपूर्ति समितिले योग्यताक्रम अनुसार सफल उम्मेदवारहरूको नाम नियुक्तिका लागि सिफारिस गर्नेछन्। यस्तै गरी 20 को क मा प्रतीक्षा सूची नियुक्तिका लागि योग्यताक्रम प्रकाशन गर्दा रिक्त पदको अनुपातमा यथासम्भव 25% वा कम्तीमा 2 जनासम्म उम्मेदवारको नाम योग्यताक्रमअनुसार वैकल्पिक उम्मेदवारको रूपमा प्रतीक्षा सूचीमा समावेश गरी प्रकाशन गर्नुपर्नेछ। यस्तो सूचीको म्याद सूचना प्रकाशित भएको मितिले 1 वर्षसम्म मात्र रहनेछन्। तर पदपूर्ति समितिले आवश्यक ठानेमा अन्तर्वार्तामा सम्मिलित भएका थप केही वा सबै उम्मेदवारलाई प्रतीक्षा सूचीमा राख्न बाधा पर्ने छैन। त्यस्तै 20 को खमा छ गोप्य रहने। संस्थानको पदपूर्तिका लागि लिएको परीक्षासँग सम्बन्धित सबै अभिलेख गोप्य रहनेछ। त्यस्तै गरी 21 को यसमा छ नियुक्ति गर्ने अधिकारी। विनियम 20 को उपविनियम 8 बमोजिम नियुक्तिका लागि पदपूर्ति समितिबाट सिफारिस भएका 8औं, 9औं र 10औं तहका कर्मचारीलाई सञ्चालक समितिको स्वीकृति लिई महाप्रबन्धकले नियुक्ति दिनेछ। अन्य तहका कर्मचारीको हकमा महाप्रबन्धकले सोझै नियुक्ति दिन सक्नेछ। त्यस्तै गरी 22मा छ निरोगिताको प्रमाणपत्र। संस्थानको सेवामा नयाँ नियुक्ति हुने कर्मचारीले नियुक्तिपत्र लिनु अघि मान्यता प्राप्त चिकित्सकबाट निरोगिताको प्रमाणपत्र प्राप्त गरी नियुक्ति दिने कार्यालयमा पेश गर्नुपर्नेछ। त्यसै गरी 23मा रहेको छ शपथ ग्रहण। संस्थानको कुनै पनि पदमा सुरु स्थायी नियुक्ति हुँदा कर्मचारीले नियुक्ति गर्ने पदाधिकारी समक्ष अनुसूची 3 बमोजिमको शपथ ग्रहण गर्नुपर्नेछ। त्यसै 24मा रहेको छ तलब दिने। संस्थानको सेवामा सुरु नियुक्ति भएका कर्मचारीहरूले अनुसूची 4 बमोजिमको व्यक्तिगत विवरण सिटरोल फारम भरी प्रमाणित भएपछि मात्र तलब भुक्तानी दिनेछ। 25मा रहेको छ धन जमानी दिने खारेज गरिएको छ। 26मा रहेको छ परीक्षणकाल। संस्थानको सेवामा नयाँ नियुक्ति गरिएका पुरुष कर्मचारीहरूको परीक्षणकाल 1 वर्ष र महिला कर्मचारीको परीक्षणकाल 6 महिनाको हुनेछ। त्यस्तै गरी 2 नम्बरमा रहेको छ परीक्षणकालमा रहेको कर्मचारीको कार्य सम्पादन वा आचरण सन्तोषजनक नभएमा वा निजको चरित्र सम्बन्धमा बुझिएको प्रहरी प्रतिवेदनमा प्रतिकूल राय प्राप्त भएमा नियुक्ति दिने अधिकारीले उक्त अवधिभित्र निजलाई सेवाबाट हटाइनेछ। 3 नम्बरमा रहेको छ परीक्षणकाल समाप्त भएपछि संस्थानका कर्मचारीको सेवा अवधि गणना गर्दा परीक्षणकालको अवधि समेत जोडिनेछ। त्यसै 4मा रहेको छ एकपटक संस्थानको सेवाको स्थायी पदमा परीक्षणकाल पुरा गरिसकेको कर्मचारीलाई पुनः परीक्षणकालमा राखिने छैन। त्यस्तै 27 नम्बरमा रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता। संस्थानको विभिन्न सेवा समूहमा रहने पदहरूमध्ये खुला प्रतियोगिताद्वारा पूर्ति गरिने पदमा सेवा प्रवेशका लागि चाहिने न्यूनतम शैक्षिक योग्यता अनुसूची 5 मा तोकिएको बमोजिम हुनेछ। 2मा छ तहविहीन पद करार सेवामा लिनका लागि सवारी चालकको हकमा दशम कक्षा उत्तीर्ण र सवारी चालक अनुमति पत्र प्राप्त गरेको र अन्यको हकमा दशम कक्षा उत्तीर्ण भएको न्यूनतम शैक्षिक योग्यता हुनुपर्नेछ। त्यस्तै गरी 28मा रहेको छ उम्मेदवार हुनका लागि योग्यता। 28 नम्बरमा रहेको छ उम्मेदवार हुनको लागि योग्यता। देहायका व्यक्तिहरू संस्थानको सेवाको कुनै पनि पदमा खुल्ला प्रतियोगिताद्वारा हुने पदपूर्तिका लागि उम्मेदवार हुन अयोग्य हुनेछन्। कमा छ सहायक स्तरको पदको लागि 18 वर्ष उमेर पुरा नभएको वा 35 वर्ष नाघेको। खमा छ अधिकृत स्तरको पदको लागि 21 वर्ष उमेर पुरा नभएको वा 35 वर्ष नाघेको। गमा छ त 8 वा सोभन्दा माथिको पदको लागि 40 वर्ष उमेर पुरा भइसकेको। घमा छ नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा संस्थानको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएको। अङ्ग नम्बरमा छ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको। चमा छ विदेशी नागरिक। छमा छ मानसिक सन्तुलन ठिक नभएको। जमा छ आवश्यक न्यूनतम शैक्षिक योग्यता पुरा नगरेको व्यक्ति। झमा छ निलम्बनमा रहेको व्यक्ति। यामा छ विदेशी मुलुकमा स्थायी आवासीय अनुमति लिएको वा त्यस्तो अनुमतिको लागि आवेदन दिएको। र टमा छ संस्थानको कुनै सेवाको समान तहमा स्थायी कर्मचारी रहेको। 2मा छ उपनियम 1मा जुनसुकै कुरा लेखिएता भए तापनि महिला र अपाङ्गता भएका व्यक्तिहरू 40 वर्षको उमेरसम्म उम्मेदवार हुन सक्नेछन्। त्यसै गरी 3 नम्बरमा रहेको छ उपनियम 1 को खण्ड च मा जुनसुकै कुरा लेखिए भए तापनि प्रचलित कानुन बमोजिम नेपाल सरकारको स्वीकृति लिई कुनै विदेशी व्यक्तिलाई कुनै पनि पदमा नियुक्ति गर्न वा विशेषज्ञ सेवा लिन सकिनेछ। 28 को कमा छ उम्मेदवारको उमेरको निर्धारण। उम्मेदवारको उमेर देहाय बमोजिमको तरिकाबाट निर्धारण गरिनेछ। कमा छ एसएलसी वा एसईई वा सो सरहको प्रमाणपत्रमा किटिएको जन्मदिनबाट हुन आउने उमेर। खमा छ एसएलसी वा एसईई वा सो सरहभन्दा तल्लो शैक्षिक योग्यता आवश्यक पर्ने पदहरूको लागि सेवामा प्रवेश गर्नु अघि नागरिकताको प्रमाणपत्रमा लेखिएको जन्म मितिबाट हुन आउने उमेर। 2 नम्बरमा रहेको छ विनियम 1 मा उल्लेख शैक्षिक योग्यताको प्रमाणपत्रमा कर्मचारीको उमेर उल्लेख नभएको अवस्थामा नागरिकताको प्रमाणपत्रमा उल्लेख मितिबाट उमेर निर्धारण गरिनेछ। शैक्षिक योग्यता र नागरिकता प्रमाणपत्रमा उल्लेख मितिमा भिन्नता देखिएमा जुन प्रमाणपत्रबाट अघिल्लो जन्ममिति कायम हुन्छ सोही अनुसार हुन आउने उमेर। 29 को रहेको छ पाठ्यक्रम। रिक्त पदको पदपूर्तिको लागि आयोगले लिने लिखित परीक्षाको पाठ्यक्रम, परीक्षण विधि तत्सम्बन्धी अन्य व्यवस्था पदपूर्ति समितिले निर्धारण गरी सार्वजनिक गर्नुपर्नेछ। 2मा रहेको छ उपनियम 1 बमोजिम लिखित परीक्षाको पाठ्यक्रम, अङ्कभार, उत्तीर्णाङ्क र तत्सम्बन्धी अन्य व्यवस्था निर्धारण गर्दा आयोगसँग समन्वय गरी गर्नुपर्नेछ। 3 उपनियम 1 बमोजिम पाठ्यक्रम निर्माण गर्दा आवश्यकता अनुसार सम्बन्धित पदको कार्यविवरण र शैक्षिक योग्यता समेतलाई आधार लिई पाठ्यक्रम लागू हुने मिति, प्रत्येक विषयको पूर्णाङ्क, उत्तीर्णाङ्क, परीक्षा प्रणाली, परीक्षाको माध्यम, भाषा, प्रश्नको अङ्कभार र परीक्षाको समय समेतका विषयहरू समावेश गर्नुपर्नेछ। 4मा रहेको छ लिखित परीक्षाको पूर्णाङ्क 100 भएमा त्यसको अन्तर्वार्ता वा प्रयोगात्मक परीक्षाको अङ्कभार 20 कायम गर्नुपर्नेछ र यसपछि लिखित परीक्षाको पूर्णाङ्कमा थप हुने प्रत्येक 100 पूर्णाङ्कभित्रको अङ्कभारमा 10 अङ्कका दरले थप गर्नुपर्नेछ। त्यस्तै गरी 30 मा रहेको छ करारमा नियुक्ति। सामान्यतः संस्थानमा कुनै पनि पदमा करारमा नियुक्ति गरिने छैन, तर संस्थानमा कुनै निश्चित कार्यक्रम कार्यान्वयन वा उत्पादन कार्यको लागि दरबन्दी नभएको वा आवश्यक योग्यता पुगेको व्यक्ति नभएको र अवस्थामा वा संस्थानमा रिक्त रहेको दरबन्दी मध्येबाट खुला प्रतियोगिता तर्फ छुट्याइएको पदमा अस्थायी पदपूर्ति प्रक्रिया अघि बढिसकेको भए अस्थायी पूर्ति भएसम्मका लागि संस्थानलाई तत्काल कर्मचारीको आवश्यकता परेमा एक पटकमा एक वर्षमा नबढाई समितिले स्वीकृति लिई महाप्रबन्धकले करार सेवामा नियुक्ति गर्न सक्नेछन्। 2 नम्बरमा सहयोगी कार्य गर्ने सवारी चालक, कार्यालय सहयोगी, बगैँचे माली जस्ता पदहरूमा महाप्रबन्धकले करारमा नियुक्ति गर्न वा सेवा करारमा लिन सक्नेछन्। 3 नम्बरमा रहेको छ उपनियम 1 र 2 बमोजिम करारमा नियुक्ति गर्दा प्रतिस्पर्धा गराएर मात्र नियुक्ति गरिनेछ। करारमा पदपूर्ति गर्दा अपनाउनु पर्ने कार्यविधि पदपूर्ति समितिले निर्धारण गरे बमोजिम हुनेछ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ करारमा नियुक्ति व्यक्तिको पारिश्रमिक, सुविधा तथा सेवाका शर्तहरू करारमा उल्लेख बमोजिम हुनेछ। त्यस्तै 5 नम्बरमा रहेको छ संस्थानले करारमा कर्मचारी नियुक्ति गर्नका लागि पदको कार्यविवरण नियुक्ति प्रक्रिया, उम्मेदवारको योग्यता तथा मापदण्ड सम्बन्धी व्यवस्था स्पष्ट गरी सार्वजनिक गर्नुपर्नेछ। 6 नम्बरमा रहेको छ, विनियम 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट दोषी ठहरिएको वा भ्रष्टाचार सम्बन्धी अभियोगमा भविष्यमा कुनै पनि सार्वजनिक पदको लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिएको व्यक्तिलाई करारमा नियुक्ति गर्न सकिने छैन। त्यस्तै गरी 2 नम्बरमा रहेको छ, मूल विनियमावलीमा विनियम 30 क र 30 ख थप विनियम 30 पछि देखाएका विनियम 30 क र 30 ख थप गरिएको छ। 30 कमा छ, पदपूर्तिमा बन्देज। यस विनियमावलीमा व्यवस्था भएदेखि बाहेक कुनै पनि पदमा अन्य कुनै तरिकाबाट पदपूर्ति गरिने छैन। 30 खमा पद र दरबन्दी नभई नियुक्ति गर्न नहुने। पद दरबन्दी नभए कसैलाई कुनै पनि पदमा नियुक्ति गर्न हुँदैन। यसरी नियुक्ति गरेको पाइएमा त्यस्तो व्यक्तिले खाएको तलब भत्ता लगायतका अन्य सुविधा नियुक्ति गर्ने अधिकारीबाट असुल गरी विभागीय कारबाही गरिनेछ। त्यस्तै गरी 31 नम्बरमा रहेको छ, ज्यालादारीमा काम लगाउने खारेज गरिएको छ। त्यस्तै गरी 32 नम्बरमा नियुक्ति सम्बन्धी विशेष व्यवस्था खारेज गरिएको छ। साथी, यो त थियो परिच्छेद 3। साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि मेरो साथीहरू एउटा लाइक पनि गरिदिनु होला। साथीहरू, यस्तै अर्को परिच्छेद 4 कर्मचारीको बढुवा सम्बन्धी अर्को भिडियोमा लिएर आउनुहुन्छ। तबसम्म लागि टाटा बाई बाई, फेरि भेटौँला।